विरोध भन्ने कुरा आउँछ।
पार्टी सभापतिको बारेमा एक्लै हुँदा पार्टी सुन्नु नि, विश्वास गर्नु पर्दैन के,
तपाईँलाई कसरी विश्वास गर्ने? तपाईँ अहिले त्यहाँ नभइसकेपछि त्यहाँ रोटी सेक्नुहुन्छ, अब फेरि म यसरी फर्केँ, म यसरी आएँ भनेर हामी जिम्मेवारी व्यक्तिले पनि लिन सकिन्छ यो कुरा?
सुन्नु नि अजय सर, विश्वास तपाईँले गर्नु पर्दैन, तपाईँले गर्नु पर्दैन विश्वास, जिल्लाको जनताले विश्वास गर्नु पर्यो।
हामी पनि पार्टीको होसियारी खबरदारी गर्ने मान्छे हो, हामी पनि सिपाही हो, लडाइँमा खटिएको सिपाही हो हामी।
सुन्नु नि, सुन्नु, ए छोड्नु, त्यही तपाईँ छोड्नु त्यसो गर्नुभयो के अभियन्ताहरूमा गर्नुभयो, मैले फेरि मान्न त मलाई तपाईँको भाग
नो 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 नो, यो विश्वास हुँदैन। तपाईँले घात गरेर गएको मान्छेले फेरि तपाईँ म पार्टीमा फर्किन्छु, फेरि म चाहिँ यो गर्छु, म यस्तो यस्तो हुन्छ।
हेर्नु नि,
हिजो पार्टी तपाईँले गरेको दुःख हामीलाई पनि थाहा छ, हामीले देख्या हो। त्यो दुःखमा तपाईँले एउटा टिकट नपाउँदै गर्दाखेरि चाहिँ होइन,
अझै के म सदस्य हो, पार्टीको सदस्य हो, पार्टीको सदस्यले छोड्न पनि सक्छ, कार्यक्रममा नआउन पनि सक्छ, फेरि जोइन हुन पनि सक्छ के।
अनि तपाईँले सदस्य हो भनिसकेपछि मन लाग्दा सदस्य हुने, मन नलाग्दाखेरि गएर पार्टीको धोती खोलिदिने पनि सदस्य हुन्छ।
कहाँ त के धोती खोल्यौँ त?
अनि त्यत्रो चुनावको बेलामा पार्टीले त्यस्तो अप्ठ्यारो परेको बेलामा तपाईँले टिकट पाएन भनेर गएर अर्को पार्टीको गुलाब चिन्हमा चाहिँ तपाईँ प्रवेश गर्ने, खाता माता लगाउने, त्यहाँ भएभरका यतापट्टिको कुरा लगाएर त्यतापट्टि लगाउने, कहाँ छ तपाईँको नैतिकता?
ए बाबा हेर न, हेर बाबा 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 हेर्नु त, ल हेर्नु नि,
नैतिकता कहाँ छ तपाईँसँग?
कस्तो नैतिकता भन्नुहुन्छ त? निष्ठा इमान्दार एउटा बोल्न सक्ने हिम्मतीवाला छोरा महेन्द्र सोच्नु नि, तपाईँ छोड्नु याद गरेका त्यस्तो अजय सर त्यस्तो छोड्ने त्यस्तो सोच्दिनँ के।
अनि नैतिकता कसरी छ? तपाईँ बरु न्युट्रल बस्नु न, होइन स्वतन्त्र बस्नु, स्वतन्त्र बस्नु, बाहिरबाट सहयोग गर्नु राम्रो हुन्छ क्या। होइन, मलाई त तपाईँ देखेर मैले तपाईँको भिडियो हेरिरहेको छु होइन, कस्तो कस्तो साथीहरू आउँदो रहेछ, आमामामा हुने बेलासम्म सबै कुरा ठिक छ, तर आफूलाई नभएपछि सर्वस्व खत्तम, त्यस्तो हुन्छ यार।
त्यो छोडिदिनु तपाईँ सबभन्दा निष्ठा त्यस समर्पित
कस्तो निष्ठा? यस्ता निष्ठा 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 होइन, निष्ठा होइन सर।
कस्तो के सदस्यले चाहिँ
समस्या परेको बेलामा यार, पार्टीलाई त्यस्तो अप्ठ्यारो परेको बेलामा तपाईँले गएर अर्को पार्टीमा प्रवेश भएर यो पार्टीको यस्तो उस्तो भनेर कुरा मिल्छ?
कस्तो कस्तो सुन्नु नि, कस्तो
फिजिकली गरे हो नि त तपाईँले,
कस्तो अप्ठ्यारो पर्ने बेला भन्नुहुन्छ त?
फिजिकल्ली गरे हो कि होइन तपाईँले? त्यही कारणले कुराले चिउरा भिज्दैन।
अप्ठ्यारो होइन, सिङ्गो देश सुन्नु नि, सिङ्गो देश बालेन र रवि भएको बेला म एक्लै ओसिपी आएको एक्लो।
म स्पष्ट मान्छे सर, मैले गल्ती गरेँ भने म कारवाही खान तयार छु, पार्टीको साधारण सदस्यबाट जान तयार छु, तर के छ भने आफू के हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। बोल्न त सबैलाई आउँछ नि यार, सबैलाई बोल्न आउँछ, तपाईँलाई भन्दा मिठो बोल्नु मलाई पनि आउँछ क्या। तर पार्टी अप्ठ्यारो परेको बेलामा चाहिँ छोडेर हिँड्ने, अर्को पार्टीमा प्रवेश गरिदिने, मैले टिकट पाएन मलाई चाहिँदैन दुनियाँ भनेर भन्ने, अनि त्यसपछि पार्टीले बहुमत ल्यायो, दुई तिहाई ल्यायो, अब म फर्केँ भन्ने मिल्छ?
पार्टी सभापति के छोडिदिनु यार तेरिका, तपाईँ छोडिदिनु यार।
के छोडिदिने? नछोड्ने। यही हो, यही कुहिएको आलुहरू सबै केलाउनु पर्ने छ हामीलाई।
ए
अब कुहिएको आलुहरू, झारपातहरू सबै केलाउनु पर्ने छ।
तपाईँको हो त वास्तवमा टिकट लिनको लागि सांसद बन्नलाई आएको महेन्द्र पाण्डे छोडेको मान्छे हो, संसद बन्न नभएर अरूलाई दिएर हिँडेको मान्छे हो महेन्द्र, संसद बन्न आएको महेन्द्र पाण्डे जेल खाएको महेन्द्र हो, जेल खाएको, जेल खाएको, हमलादेखि गल्ली गल्लीमा हिँडेको महेन्द्र पाण्डे हो।
हेर्नुहोस्, यस्तो कुरामा चाहिँ तपाईँले होसियार, यो सबैले बुझ्नुपर्छ। अब तपाईँ हेर्नुहोस्, यता सुन्नुहोस्, त्यो यता सुन्नुहोस्, जिल्ला अदालतमा तपाईँभन्दा म खतरा भिड्ने मान्छे हो, म खतरा भिड्ने मान्छे हो।
भिख माग्दैन महेन्द्र पाण्डे,
तपाईँलाई थाहा छ म कहाँ कहाँ भिडेको छ? भिडियो हेर्नुहुन्छ तपाईँले? पोखरामा गएर 10जना पत्रकार लिएर हिँडेको मान्छे म, आफ्नै खर्चले, म आफ्नो पीडामा मात्रै घाउमा म हिँडेको मान्छे हो। जिल्ला अदालतमा त खुट्टा यत्रो यत्रो सुन्निने गरेर म बसेको हो।
भिख
तपाईँ मेरो पछाडि आएर पनि तपाईँले अलिकति मुख छाड्नुभयो, के के गर्नुभयो, त्यसपछि म त्यहाँबाट साइड लागेको हो। त्यो बेलामा पनि तपाईँ जेल बस्नुभयो, तपाईँले थाहा छ उहाँसँग बोल्दा त्यो हामीले, तर सबै कुरा तपाईँले खाल्टामा हालिदिनु भयो नि यार एकैचोटि। जुन बेलामा चुनाव थियो, जुन के थाहा यस्तो रिजल्ट आउँछ भन्ने कसैलाई थाहा छ?
माग्दैन, प्यान बेचेर
मलाई थाहा छ। मैले भन्नु खोजेँ होइन, मैले चाहिँ के चाहिँ हो भने सत्य र तथ्य चाहिँ छानबिन हुनुपर्छ भन्नु खोजेँ हो मैले।
पार्टीको सदस्य बनाउँछ, प्यान त्यस्ता माइतीमा असाढ 1 गतेको मान्छे हो, पार्टीले असाढ 7 सुरुवात महेन्द्रले एक्लै गरे हो हस्ताक्षर पहिला वैशाख 1 गते।
त्यस्तो हुन्छ यार, मान्छेलाई लाज भन्ने कुरा त हुनुपर्छ यार। मान्छेलाई लाज भन्ने कुरा एउटा व्यक्तित्व पर्सनालिटी भनेको हुनुपर्छ। हामी छौँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले त हामी छौँ, हामी पनि त्यहाँको सिपाही हौँ। के कृति के विकृति हामी सर्लक्क लाएर चाहिँ हामी छान्छौँ क्या अब चाहिँ।
सुन्नु,
तर यस्तो हुन्छ, पार्टीलाई दुःख पर्दाखेरि सर्लक्क छोडेर हिँड्ने नि, मरे मरोस् बाँचे बाँचोस् मतलब छैन, अर्को पार्टीमा प्रवेश गर्ने।
त्यो बेला महेन्द्र पाण्डेले पार्टी सुन्नु नि, सहन टेक्न सकिनँ, मलाई ठाउँ ठाउँबाट त्यसले सहन सकिनँ र
अनि पछि अहिले आएर पार्टीको दुई तिहाई भयो, अब म ठिक छु, म राम्रो छु, अब म फेरि पार्टीमा छिर्छु, मिल्छ?
त्यस्ता
विरोध त हामी पनि गर्छौँ नि त्यस्तो कुराको त यार।
छाडिदिनु
कस्तो कुरा गर्नुभयो तपाईँले?
अजयजी, त्यो मलाई त्यहाँ अब तपाईँले
हाँसेर छाडिदिनुहोस् यार, यस्तो उस्तो चल्दैन हामीसँग, स्ट्रेट फरवर्ड मान्छे हो हामी पनि।
भनेका कुरा मैले भाग लिनु छैन, तर पनि मैले समर्थन गरेँ, तपाईँ निर्णय गर्ने कुरा पनि होइन, तपाईँको त्यो अरू होला, यो रासपाको निर्णय तपाईँले गर्ने पनि होइन भन्नु
त्यस्तो कुरा हुँदैन हामीसँग। पार्टी भनेको कसैको प्राइभेट कम्पनी होइन, पार्टी भनेको सबैको हो, नेपाल बनाउने पार्टी हो। आज तिनै पार्टीको गृहमन्त्री छ, प्रधानमन्त्री छ, कसको कारणले भयो? हाम्रो कारणले होइन।
है
हामी हिजो नखटेर तपाईँले जस्तै छोड्दै गए के के हुन्थ्यो?
आउनु
अनि तपाईँलाई टिकट नपाउँदाखेरि पार्लक्क छोडिदिने हिँड्ने, ए यो खत्तम पार्टी, यो उसको पार्टी भन्ने, अनि सर्ल गएर अर्काको पार्टीमा गएर मजाले खाता माला लगाएर म प्रवेश भएँ, अनि यताको कुरा गरेर भएभरको उतापट्टि काटेर गएर, अनि नैतिकता चाहिँ कहाँ छ तपाईँको फेरि अहिले?
त्यस्तो हुँदैन नि। पार्टीमा निष्ठा काम गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, खानुपर्छ, जेल खानुपर्छ, नेता बनिन्छ, अझै साथ बनिन्छ।
आएर जेल के अजयजी, तपाईँको आफ्नो प्रतिष्ठा होला, तपाईँको आफ्नो मिहिनेत होला, म तपाईँहरूसँग लड्नु छैन नि त यार, त्यस्तो त्यो छैन के त्यो।
त्यस्तो हुँदैन, छोडिदिनुहोस्। त्यस्ता कुरा हामीलाई पनि गरेर आउँछ। होइन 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 होइन, तपाईँले सेतोलाई सेतो कालोलाई कालो भन्नुहोस्। हामी जस्तो मान्छे छ नि, तपाईँले त्यो दाँत देखाएर हाँसेर यस्तो गरेर हुँदैन पाण्डेजी। गजबसँग मान्छेको नैतिकता हेर्नुहोस्, आफ्नो ऐनामा आफ्नो अनुहार हेर्नुहोस् एकचोटि। मैले के के बोलेको छु त्यो भिडियो पठाइदिउँ म तपाईँलाई, सबै पठाइदिउँ, हेर्नुहुन्छ तपाईँले? बोल्नुहोस् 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 बोल्नुहोस्। म त उहाँ चढेको देखेर मलाई त उहाँलाई त कसम अस्तिदेखि धेरै हेरिराखेको थिएँ मैले होइन।
हेर त
आम्मामा यहाँसम्म हुँदो रहेछ मान्छेको नैतिकता भन्ने पनि लागेको थियो यार।
अजयजी यार, तपाईँ यार यस्तो गर्ने
कसम।
कति कति गते हो, 26 गते आउने, पार्टीको सदस्य बन्ने।
स्क्रिनमा उनी सबैलाई मैले सम्मान गरेँ, नमस्ते नमन पनि गरेँ। हाम्रो अहिले अजय सरले भन्नुभएको छ, यो सकारात्मक कुरा हो सर। अलि अप्ठ्यारो परेको बेला तपाईँले चाहिँ अलि चाहिँ ठुलो ब्लान्डर, सानो होइन ठुलो मिस्टेक गर्नुभयो। हामीले तपाईँलाई पहिला पनि भनेका थियौँ, काठमाडौँतिर भेट हुँदा दायाँ बायाँ ल है पाण्डेजी तपाईँ यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ भनेर हामीले तपाईँलाई एकदम सम्मान गरे। पहिलादेखि लाग्नुभयो, दुःख गर्नुभयो, राम्रो गर्नुभएको थियो। तर ठ्याक्कै चाहिँ आफूले टिकट नपाउँदाखेरि, अवसर नपाउँदा अलिकति तपाईँ बिच्किनु भयो, त्यो चाहिँ राम्रो भएन। किन भन्दाखेरि अहिले तपाईँको सुमनाको हालत हेर्नुहोस्, त्यसपछि उतापट्टिको अर्को चाहिँ सन्तोषको हेर्नुहोस्, अर्कोको हेर्नुहोस्, ठिक छ आलो पालो गरेर मान्छे प्रधानमन्त्री छोड्नु भएको छ त रवि दाईले, तपाईँले एउटा चाहिँ ठिक छ उसले जित्छ भने छोडिदिएर अर्कोचोटि त पालो आउँथ्यो त, अहिले नै सकिने थिएन। तर तपाईँको त्यो भिडियोहरू हेरेँ मैले, भण्डाफोर गरे देखेर साह्रै चित्त दुख्यो। हजुरलाई मैले कल गर्न खोजेको थिएँ, कल लागेन। तर त्यो तपाईँको एक्सक्युज गर्न नमिल्ने तपाईँले चाहिँ, म कर्णालीकै हो सर, प्लिज मलाई तपाईँलाई अन्यथा भने होइन, नाता सम्बन्ध भावना विचारले हामी नजिक छौँ, तर तपाईँले ब्लान्डर ठुलो मिस्टेक गर्नुभएको छ। अब होइन पार्टीले के गर्ला व्यक्तिले के गर्ला भन्ने कुरो के छ भन्दा अब अलिकति तपाईँको त्यो चाहिँ त्यसले गर्दाखेरि सजिलो पर्दा चाहिँ थाल थापिहाल्ने, अप्ठ्यारो पर्दाखेरि फालिदिने, त्यो सालको टपरी जस्तो गर्नु भएन सर। एक त हामीलाई ब्राह्मण क्षेत्रीय टपरै भन्छन्, ठ्याक्कै टपरेको काम भयो सर। त्यो कामले गर्दाखेरि अब अहिले तपाईँले सुनिदिने मात्रै काम गर्नु, किनभने प्रतिवाद गर्ने कामै छैन। अब सकेसम्म त मलाई के लाग्छ भने कर्णालीबाट गर्नुभयो, मान्छ त्यहाँको नागरिकले कति मान्छन् बेग्लै कुरा छ, तर राजनीति अलिकति हजुरको राजनीति किन भन्दा अब त्यहाँ जिउँदो मान्छे नै जन्मेन, मान्छे नै छैन भने त रासोपाले अरू केही गर्ला बेग्लै कुरा हो। तर हजुरले त्यस्तो एकैचोटि गएर विप्लवसँग खाँदा माला लाएर त्यो भण्डाफोर गर्दा हामीलाई पनि साह्रै दुःख लाग्यो क्या। यस्तो एउटा दुःख गरेको मान्छे त्यहाँ पुग्नु भएको थियो, हजुरको विचार राम्रो थियो, भावना राम्रो थियो, कर्णालीलाई अलिकति केही गर्नु होला भनेको मान्छे तपाईँले नपाउँदा बित्तिकै चाहिँ पुरा भुँडी नै फुटालिदिने, नपाउँदा पुरै कपडा खोलेर नाङ्गै भइदिने त भएन सर।
ठिक छ, सुन्नु नि सर,
यो गलत गर्नुभयो तपाईँले, ठुलो ब्लान्डर, यो जस्तो ठुलो मिस्टेक संसारमा केही हुँदैन है सर। मलाई पनि तपाईँ जस्तो मान्छे राम्रो लागेको, तपाईँलाई म हृदयदेखि सम्मान पनि गरेको, पाण्डेजीले गर्नुहुन्छ भनेको थियौँ, तर त्यसरी धोती टोपी खुस्किने गरेर तपाईँ त्यो चाहिँ नगर्नुपर्ने सर। कि कसो पाण्डे सर, ल भन्नुहोस् त
सुन्नु नि सर, तपाईँ सुन्नु के, काङ्ग्रेस एमालेबाट काम नभएकाहरूलाई पार्टीमा प्रवेश गराएको हुन्छन्, ती नेता भए तिनलाई भन्न मिल्यो। महेन्द्र पाण्डेले के गर्यो हिजो, ल के गर्यो अर्कोसँग गयो, फेरि पार्टीले चाह्यो भने, हुम्लाले चाह्यो भने मैले के छ भनेर बहस गर्न खोजे हो। अनि महेन्द्र पाण्डेले अपराध गरी पार्टीबाट निष्कासन भयो हो। फेरि महेन्द्र पाण्डे हुनैपर्छ भन्ने छैन नि, फेरि महेन्द्र पाण्डे भिख माग्न आयो नि त, दुई बिहे आयो,
सर? अब नभए पनि सर, नै अब एउटा कुरा त्यत्रो घात गर्नुभयो, अर्कोचोटि हजुरको विश्वास कसरी गर्ला नि त सर मान्छेले?
तपाईँ
नै तपाईँलाई ठिक छ,
सुन्नु नि, तपाईँको कहाँ हुम्ला जुम्ला हो कहाँ हो तपाईँको?
ठिकै छ, म अहिले सुर्खेत हो, ल कर्णालीको सुर्खेतमा, तर हुम्ला भए पनि त हाम्रै कर्णाली त हो, नेपालको त तपाईँको मोनिटरिङ त केन्द्रले गरेको होला त, रासोपा
त्यही त भने सुर्खेत।
होइन होइन होइन, भो होइन होइन होइन,
कसले गरे होला त सर, त्यो कसले?
सुन्नुहोस्, यथार्थ कुरा हो, यथार्थ कुरा हो।
पार्टी सबैको हो, पार्टी सबैको हो।
मेरो हुम्ला, मेरो कर्णाली, सुन्नु नि, मेरो कर्णाली रासपा कमजोर बनाउने केही मान्छेहरूलाई कमजोर गरेका छन्, थाहा छ नि तपाईँलाई?
कुहिएको आलु एउटा बिरुवालाई झारपातले भेट्छ भने त्यस्तो झारपातको गोडमेल गर्न हामीलाई पनि आउँछ राम्रोसँग महेन्द्रजी। त्यस कारणले तपाईँ जुन ठाउँमा छ त्यही ठाउँमा खुसी भएर बस्नुहोस्।
कसलाई
अब यो पार्टीमा आएर छिर्ने फेरि म।
अजयजी?